पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज, क्यामेरा पर्सन किसन पौडेल सँगसँगै हामी प्रस्तुत भइसकेका छौँ। हो दर्शकबिन, केही समय अगाडि मात्र पोखरालाई चुनावी सरगर्मी सँगसँगै चुनावी ज्वरो आएको थियो। अहिले त्यस्तै अर्को ज्वरो आएको छ राष्ट्रिय स्तरमै। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी यो कार्यक्रममा जोडिने गर्छौँ र जोडिँदै आइरहेका पनि छौँ। विशेषतः कलाकारिताको क्षेत्रमा धेरै कलाकर्मीहरूलाई जन्माउने उद्गम स्थल हो गण्डकी र धौलागिरी अञ्चल। यो क्षेत्रले धेरै धेरै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ र जसले स्वदेश मात्र होइन विदेशमा समेत आफ्नो राम्रो काम, राम्रो नाम र राम्रो दाम कमाइरहेका छन्। यतिभन्दा सायद फरक नपर्ला। र यति बेला एउटा सरगर्मी बढिरहेको छ राष्ट्रिय स्तरमै, त्यो हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन। र त्यसका लागि यो क्षेत्रबाट पनि आफआफ्नो उम्मेदवारी घोषणा गर्दै ती कलाकर्मी र ती कलाकार नेतृत्वदायी भूमिका निर्वाह गर्नलाई जाने कोसिस गरिरहेका छन्। अग्रिम शुभकामना। र किन जाँदै हुनुहुन्छ? यति बेला मसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको राष्ट्रिय महाधिवेशनमा असोज 8, 9 र 10 गते काठमाडौँमा हुने उक्त महाधिवेशनमा सचिव पदमा उम्मेदवारी घोषणा गरेर जाँदै गर्नुभएका लोक तथा दोहोरी गायक एवं कार्यक्रम सञ्चालक चोलेन्द्र पौडेल। नमस्ते।
नमस्कार। र विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट फेवा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई समग्र टिमको तर्फबाट यहाँहरू सबैलाई साङ्गीतिक नमस्कार व्यक्त गर्न चाहन्छु।
आज सङ्गीतका धुनहरूभन्दा अलि फरक ढङ्गबाट आज हामी इन्टरभ्यू लिँदैछौँ। तपाईँको उम्मेदवारी के का लागि?
विशेष गरेर वर्तमान समयमा नेपाली लोकसङ्गीत र लोकदोहोरीमा देखिएको विकृति र विसङ्गतिका विरुद्ध खबरदारी गर्दै समग्र रूपमा नेपाली लोकसङ्गीतलाई, लोकदोहोरीलाई शिष्ट, शालीन र सभ्य बनाउनका निमित्त र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सङ्गठनलाई मजबुत बनाउनका निमित्त मेरो उम्मेदवारी हो।
यो चुनावी भाषा हो वा त काम गर्ने शब्द?
होइन, वास्तवमा हामी अहिले मात्रै सङ्गठनमा होमिएर यो गर्छु त्यो गर्छु भनेर आएको व्यक्ति होइन। हामी हिजो संस्थाको स्थापना कालदेखि संस्थामा रहेर तल्लो पदमा होस् अथवा नेतृत्वदायी पदमा होस्, हरेक संस्थाको जिम्मेवारी लिएर संस्थाको फर्स्ट पर्सन भएर हिजोका इतिहासमा गरेका कामहरूको अनुभवको आधारमा मैले यो बोलिरहेको छु।
तपाईँ त्यहाँ पुग्नुभयो भने ती काम गर्नुहुन्छ, यदि नपुग्नु भएको खण्डमा चाहिँ नगर्ने, यो अर्थले बुझौँ?
होइन, त्यसमा हामी संस्था बाहिर रहँदाखेरि पनि हामी संस्थाप्रति वफादार सिपाहीको रूपमा काम गर्छौँ र संस्थाभित्र रहेर कार्यकारी पदमा रहेर काम गर्दा पनि हाम्रो त्यो भूमिका अझ बढिरहन्छ। यसो भनिरहँदाखेरि बाहिर रहँदा त्यो सरह हुँदैन कि भन्ने शङ्का चाहिँ समग्र रूपमा नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शकहरूलाई म स्पष्ट पार्न चाहन्छु। भित्र रहँदाखेरि पनि, बाहिर रहँदा पनि, संस्थाको नेतृत्वमा रहँदा पनि अथवा नेतृत्वभन्दा बाहिर रहँदा पनि हामी सधैँ एउटा संस्थाको वफादार सिपाही हो।
चोलेन्द्र सर, खास पदमा रहेछ चाहिँ के?
होइन, पद भनेको एउटा त्यस्तो चिज हो जसलाई काम गर्नको निम्ति एक्टिभ बनाउँछ, क्रियाशील बनाउँछ। पदमा रहिसकेपछि उसलाई अझ जागरुक बनाउँछ। एउटा तागत मात्र त्यसले पदले दिने हो, तर मान्छेमा त्यो क्षमता हुनुपर्छ कि पदले दिएको तागतलाई प्रयोग गर्न सक्छ कि सक्दैन। त्यो क्षमता मसँग छ भनेर मैले सचिव पदमा आफ्नो उम्मेदवारी दिया हो।
दर्शकबिन, हामीसँग हुनुहुन्छ चोलेन्द्र पौडेल र कलाकारले नेतृत्व छान्दाखेरि अब सही र सबल सक्षम छान्नुपर्छ, किनभने 8, 9 र 10 गते काठमाडौँमा हुने महाधिवेशनले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको नेतृत्व सँगसँगै अरू प्रतिनिधिहरू र अरू पदका पदाधिकारीहरू पनि आउनुहुनेछ। चोलेन्द्र सर, जस्तो अब विशेष त लोकदोहोरी क्षेत्रमा गण्डकी र धौलागिरी अञ्चल विशेष त यो क्षेत्र उद्गम स्थल मानिन्छ र कतिपय सन्दर्भमा हामी क्षेत्रैमा बसेर कलाकारिता गरिरहँदा पनि हामीमा जहिले डिबेट हुन्छ, एउटा केन्द्रीय कलाकार र एउटा क्षेत्रीय कलाकार, स्थानीय कलाकार भनिरहँदा तपाईँ खास राष्ट्रिय कलाकार हो कि क्षेत्रीय कलाकार?
होइन, यसमा जहिले पनि मैले भन्ने गरेको छु, पोखरा भनेको कला र संस्कृतिको राजधानी हो। तपाईँ हेर्नुहोस्, धौलागिरी र गण्डकी अञ्चलभित्र कति कलाकारहरू छन्। हाम्रा अग्रजहरू हिजो लोकबहादुर छेत्रीले आफ्नो कर्मभूमि बनाउनु भएको ठाउँ हो, झलकमान गन्धर्वले कर्मभूमि बनाउनु भएको ठाउँ हो, हरिदेवी कोइराला, प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने लगायतका अबको पिँढीमा जुन हामीहरू अगाडि बढिरहेका छौँ, नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, हिजो जुन राष्ट्रिय स्तरमा स्थापित कलाकारहरू पोखरामै रहेर उहाँहरूले आफ्नो पहिचान जमाउन सक्नुभयो भने हामी पनि त्यो अवस्थामा किन पुग्न नसक्ने? त्यो हैसियत हामी राख्छौँ। त्यसका निम्ति हामी गतिशील छौँ, क्रियाशील छौँ र आफूले गर्नुपर्ने साधनामा हामी तत्पर छौँ। पक्कै पनि हामी त्यो साधना र त्यो गतिशीलता प्रयोग गर्दै अगाडि बढियो भने पक्कै पनि हामी राष्ट्रिय स्तरको कलाकार बन्न सक्छौँ।
होइन, अहिले अरूले जे जसरी व्याख्या गरून्, तर पोखरा भनेको कला र संस्कृतिको राजधानी हो। हामी पोखराबाटै सङ्घर्ष गर्छौँ र पोखराबाटै राष्ट्रिय स्तरमा हामी चुनौती दिन चाहन्छौँ। म यसलाई यसरी नै व्याख्या गर्न चाहन्छु।
दर्शकले भोट दिने भए त सायद तपाईँ अलरेडी निर्वाचित हुनुहुन्थ्यो होला, तर त्यसभित्रै रहेका कलाकर्मी र कलाकारले भोट दिएर तपाईँ त्यो नेतृत्वमा पुग्दै हुनुहुन्छ। त्यति सजिलो पनि छैन जुन पदको लागि तपाईँले उम्मेदवारी घोषणा गर्नुभएको छ। तैपनि मलाई भनिदिनुहोस्, के के आधार छन् बुदागत हिसाबमा जसको कारणले गर्दा चोलेन्द्र पौडेललाई सचिव पदमा भोट दिने र तपाईँलाई निर्वाचित बनाउने?
सर्वप्रथम त मसँगै लड्ने जुन अहिले बाहिरी रूपमा फेसबुकमा विभिन्न ठाउँमा घोषणा भइरहेछ, करिब करिब 8-10 जना साथीहरूको उम्मेदवारी घोषणा भएको छ। म सबै साथीहरूलाई शुभकामना दिन्छु। तर पनि चुनावी प्रतिस्पर्धामा उछिन्नका निम्ति मैले गर्नुपर्ने र मैले दिएका भिजनहरू वास्तवमा हिजो संस्थामा गरेका कामहरू नै काफी छन् जस्तो मलाई लाग्छ। र अहिले वर्तमान समयमा केन्द्रीय सदस्यमा रहेर गरेका कामहरू र हिजो मैले जिल्ला र अञ्चलमा रहेका कामहरू नै यो अहिलेको सचिव पदका निम्ति मसला पुग्छ जस्तो मलाई लाग्छ। अरू धेरै ठुला कुराहरू, धेरै सस्ता भाषणहरू, सस्ता कुराहरू गरिरहनु पर्छ जस्तो लाग्दैन। हामीले नेपाली लोकसङ्गीत र लोकदोहोरीमा दिइरहेको गतिशीलता, क्रियाशीलता र संस्थागत रूपमा हामी भएको प्रतिबद्धताले नै मलाई सचिव पदमा निर्वाचित गराउनको निम्ति त्यो मसला त्यहीभित्र पुग्छ जस्तो मलाई लाग्छ।
पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिलाई हिर्काइरहेको यो सन्दर्भमा तपाईँको उम्मेदवारी घोषणा गर्नुभएको छ, के अपेक्षा गर्न सकिन्छ? हाम्रो संस्कृतिलाई नेपालीपन, नेपाली माटो र नेपाली संस्कृति अनुसार सुहाउँदो बनाउने तपाईँको प्रयत्न रहनेछ?
मैले अघि पनि सुरुमै तपाईँलाई भनेको थिएँ, नेपाली लोकसङ्गीतमा देखिएको विकृति र विसङ्गतिका विरुद्ध खबरदारी गर्दै नेपाली लोकसङ्गीत र लोकदोहोरीलाई शिष्ट, शालीन र सभ्य बनाउनका निमित्त मेरो उम्मेदवारी हो। मेरो मुख्य नारा नै त्यही हो। म त्यही अनुसार तमाम कलाकार साथीहरू जो पूर्व मेचीदेखि आउनुहुन्छ, पश्चिम कालीदेखि आउनुहुन्छ, समग्र कलाकार साथीहरूको मेरो नारा भनेको त्यही हो। वर्तमान समयमा लोक संस्कृतिलाई शिष्ट बनाउनका निम्ति, शालीन बनाउनका निम्ति, सभ्य र भव्य बनाउनका निम्ति र हिजो जुन हाम्रा अग्रजहरूले दिएको बाटोलाई निरन्तरता दिँदै नेपाली लोकसङ्गीतलाई अझ परिष्कृत, अझ विकास गराएर अगाडि बढाउनका निम्ति मेरो उम्मेदवारी रहनेछ र मेरो प्रतिबद्धता त्यहीँ रहनेछ र त्यही अनुरूप भोलि म निर्वाचित भएर गए तापनि नगए तापनि, संस्थाभन्दा भित्र रहे पनि बाहिर रहे तापनि म त्यो आफ्नो प्रतिबद्धता अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ओके, अन्त्यमा दर्शकको लागि कलाकार भए पछाडि एउटा कोसेली त जाओस् न त। अब
हे माछी कहाँ हरायो पानी मुनि मुनि, फोन पनि छैन खबर नि छैन, माया कहाँ हरायो भेटघाट नहुने। हे भन्थ्यो माया जवानी दिन्छ अहिले माया सम्पर्क बिन्छ पानी मुनि मुनि, फोन पनि छैन खबर नि छैन, माया कहाँ हरायो भेटघाट नहुने। ओइ माया कहाँ हरायो भेटघाट नहुने। धन्यवाद।
फेवा टेलिभिजनको तर्फबाट अग्रिम शुभकामना, निर्वाचित हुनुहोस् र अन्त्यमा आम दर्शक महानुभाव र सँगसँगै तपाईँका भोटर्स सबैलाई के भन्नुहुन्छ?
विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थागत मर्म अनुसार, संस्थागत भिजन अनुसार र संस्थालाई भोलिसम्म पनि हरेक आम नेपाली कलाकारहरूको, आम नेपाली लोकसङ्गीत र लोकदोहोरीमा लागेका कलाकारहरूको सङ्गठन बनाउनका निम्ति यो र त्यो नभनिकन, हाम्रो नभनिकन राम्रो र काम गर्न सक्ने जुझारु व्यक्तिका निम्ति सबै जिल्लाबाट आउनुभएका प्रतिनिधि साथीहरूले आफ्नो अधिकार प्रयोग गरेर एउटा नेतृत्व छनौट गर्नुहुनेछ। संस्थालाई भोलिको 3 वर्षका निम्ति हाँक्न सक्ने एउटा, सबैलाई मिलाएर लान सक्ने एउटा नेतृत्व यहाँहरूले सिर्जना गर्नुहुनेछ, निर्वाचित गर्नुहुनेछ। यहाँहरू सबैमा त्यो एउटा बल पुगोस् र हामीमा पनि एउटा त्यो बल, आँट र जोस र जाँगर आओस्। यहाँहरू सबैमा यही अनुरोध गर्दै सबै साथीहरूलाई फुटेर होइन जुटेर अगाडि बढौँ। प्रतिष्ठानलाई वास्तविक कलाकार र सर्जकहरूको एउटा संस्थाको रूपमा हामीले विकसित गर्न सकौँ। यहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरू, शुभेच्छुक साथीहरू, प्रत्यक्ष रूपमा प्रतिनिधि भएर जाने साथीहरू सबैलाई म एउटा दोहोरी गीत प्रतिष्ठानको वर्तमान केन्द्रीय सदस्यको हैसियतले पनि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, फेवा टेलिभिजनको प्रस्तुति यो कार्यक्रम यहाँले हेरिरहनु भएको छ। विशेष त हाम्रो पश्चिमाञ्चल कला, संस्कृति, साहित्य, खेलकुद र पर्यटनको राजधानी हो, यसमा दुईमत छैन भनिरहँदा यो क्षेत्रले धेरै धेरै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ। सतत शुभकामना ती सृजनशील मन जसको सिर्जना अझै फल्दै फुल्दै जाओस् र धन्यवाद छ यो माटोलाई जुन माटोले त्यस्ता सिर्जनाहरू जन्मायो। दर्शक महानुभाव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको महाधिवेशन 8, 9 र 10 गते काठमाडौँमा हुँदैछ। त्यस अर्थले गर्दा पनि यो क्षेत्रका ती कलाकर्मीहरूले आफआफ्नो ढङ्गबाट आफआफ्नो पदको लागि उम्मेदवारी घोषणा गरिरहनु भएको सन्दर्भमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ तिनै व्यक्तित्व जसले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रमा गएर नेपाली लोक संस्कृति र नेपाली लोक कला संस्कृतिलाई बचाउने प्रण गर्दै जान खोजिरहनु भएको छ। तिनै व्यक्तित्वहरूसँग हामीले खास किन जाँदै हुनुहुन्छ भनेर सोधिरहेका छौँ। त्यसै गरी मसँग हुनुहुन्छ एकजना जसले गण्डकीको नेतृत्व गरिसक्नुभयो र निवर्तमान हुनुभएको छ र नेपाली कला संस्कृतिमा केही गर्छु भनेर लागिरहनुभएका उनी लोक तथा दोहोरी गायक एवं कार्यक्रम सञ्चालक जीवन दाहाल, जो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रको सदस्य पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। नमस्ते,
नमस्ते हेमराजजी।
यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
धन्यवाद छ हेमराजजी, आरामै छु।
आराम हुनुहुन्छ? तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको सदस्यको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ, किन जाँदै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रमा?
विशेष गरेर त यति बेला पश्चिमाञ्चलको लोकप्रिय टेलिभिजन फेवा टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद छ। र मेरो उम्मेदवारी के का लागि र किन जाँदै हुनुहुन्छ भन्ने प्रश्नमा हामी कलाकारहरूको विशेष गरी अहिले नेपालमा रहेका 35,000 साधारण सदस्यहरू हामी दोहोरी गीत प्रतिष्ठानभित्र रहेका छौँ। यो 35,000 साधारण सदस्यहरूको एउटा छाता सङ्गठन, कलाकारहरूको एउटा धरोहर मुटु दोहोरी गीत प्रतिष्ठान नेपाल र यो संस्थाको छैटौँ महाधिवेशनमा मैले केन्द्रीय सदस्यको उम्मेदवारीको घोषणा गरेको छु। र विशेष गरेर मेरो उम्मेदवारी दोहोरी गीत प्रतिष्ठानसम्म रहेका हरेक कुराहरू, नकारात्मक कुराहरूलाई फाल्ने र सकारात्मक कुराहरूलाई अनुसरण गर्ने र हिजो अग्रजहरूले देखाएको बाटोलाई फराकिलो बनाएर जाने र अनुजहरूले एउटा निर्देशन दिएको बाटोलाई फराकिलो बनाएर हिँड्ने हेतुका साथ म दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय कमिटीको सदस्य पदमा मेरो उम्मेदवारी दिँदैछु।
प्रतिस्पर्धा कडै होला जस्तो छ यसो विचार गर्दाखेरि।
हजुर,
के आधार छन् तपाईँलाई केन्द्रीय सदस्य बनाउने, त्यस्तो बुदागत हिसाबमा भनिदिनुहोस् न हामीलाई।
विशेष गरी दोहोरी गीत प्रतिष्ठानको यो केन्द्रीय कमिटीको सदस्य पोस्ट यति नै भनेर निर्धारित भएको छैन। पहिला चाहिँ 29 जनाको कार्य समिति थियो, अहिले भोलि केन्द्रीय कार्य समितिको अन्तिम मिटिङ बस्दैछ, त्यसले कतिजना तोक्ने त्यो तय हुँदैछ र त्यसभित्र अहिले हेर्दा केन्द्रीय सदस्यका उम्मेदवारीहरू सरसर्ती हामीले हेर्दै जाँदा 40-45 जनाको उम्मेदवारी पर्ने हाम्रो आकलन छ र त्यो भित्र मैले पनि केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गरिरहेको छु। र मेरो उम्मेदवारी घोषणा गरिरहँदा म के कारणले अथवा कसरी जित्छु भन्ने खालका कुराहरू हेमराजीले गरिरहँदा अथवा मेरो एउटा के खालको आश छ भनिरहँदा म दोहोरी गीत प्रतिष्ठानसँग 2058 सालदेखि निरन्तर रूपमा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध छु। म दोहोरी गीत प्रतिष्ठान कास्कीको संस्थापक उपाध्यक्ष, सचिव हुँदै अध्यक्ष, दोहोरी गीत प्रतिष्ठानको कास्की जिल्लाको नेतृत्व गरिरहँदा दोहोरी गीत प्रतिष्ठान नेपालबाट उत्कृष्ट जिल्ला कास्कीलाई घोषित पुरस्कृत गराएको हुँ, एउटा कुरो छ। र अर्को कुरा, म दोहोरी गीत प्रतिष्ठान गण्डकीको सचिव हुँदै अध्यक्ष बने र त्यो कार्यकालमा पनि दोहोरी गीत प्रतिष्ठान गण्डकी केन्द्रीय प्रतिष्ठानबाट केन्द्रीय कार्य समितिबाट पुरस्कृत बनेको त्यो क्षण पनि मसँग छ। र त्यसको अलावा म दोहोरी गीत प्रतिष्ठानको एउटा कर्मठ, एउटा कुशल सिपाहीको रूपमा अगाडि बढिरहेको छु। त्यसले गर्दा मैले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर मैले खबरदारी गर्न सक्ने क्षमता मसँग छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा दोहोरी गीत प्रतिष्ठान भित्र रहेका विकृति विसङ्गतिहरूलाई हटाउँदै त्यसमा रहेका राम्रा पक्षहरूलाई उजागर गर्ने एउटा त्यो क्षमता मसँग छ जस्तो लाग्छ। त्यसैले म दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीको सदस्यमा जान योग्य छु जस्तो मलाई लाग्छ।
तपाईँ राष्ट्रिय कलाकार हो कि स्थानीय कलाकार?
वास्तवमा यो सवाल धेरै ठाउँमा उठ्ने गर्छ। म पोखराको स्थानीय कलाकार हुँ। म पोखरामा कार्यक्रम गर्दा म स्थानीय कलाकार हुँ। किन हुँ भने म पोखरामा जन्मेँ, यहाँहरूको माया र यो माटोमा भिजेँ, तसर्थ पोखरामै कार्यक्रम गरिरहँदा म स्थानीय कलाकार हौँ। र पोखराभन्दा बाहिर जाँदा म जहाँ नारायणगढ जान्छु, हेटौँडा पुग्छु, काठमाडौँ पुग्छु, त्यहाँ पुग्दा म राष्ट्रिय कलाकार हुँ। यसले गर्दा म जहाँ जहाँ जुन माटोमा जुन भूमिमा जन्मिएँ र जुन भूमिको वरिपरि रहन्छु त्यति बेला म जहाँ पुगे पनि स्थानीय कलाकार हुँ, बाहिर पुग्दा म राष्ट्रिय कलाकार हुँ जस्तो मलाई लाग्छ।
एउटा प्रश्न जुन जहिले पनि कलाकारसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि हामीले गर्नै पर्छ, नेपाली लोक संस्कृति खास कता जाँदैछ यहाँको बुझाइमा? अहिले नेपाली लोक संस्कृतिमा कतिपय त्यस्ता गीतहरू छन्, कतिपय त्यस्ता दृश्यहरू छन् जो परिवारसँगै बसेर हेर्नलाई पनि नसक्ने अवस्थामा पुगेको छ।
तपाईँको उम्मेदवारी घोषणा र यो जिम्मेवारिता लिने जुन कोसिस गर्दै हुनुहुन्छ नि, हामीले के अपेक्षा गर्न सकिन्छ त्यसमा?
विशेष गरेर त लोकदोहोरी आफैमा एउटा हाम्रो देशलाई चिनाउने एउटा संस्कृति हो र विश्वमै कहीँ पनि यस्तो दोहोरी डुएट सङ भनेर कहीँ पनि छैन, यो कल्चर नेपालमा मात्रै हो। त्यसले गर्दा दोहोरीभित्र अहिले विसङ्गति विकृतिहरू सँगसँगै भित्रिएका छन्। म के भन्न छु भने एउटा उर्लिएको खोला, मानौ एउटा भदौमा भेलबाढीले उर्लिएको खोलाले जे पनि बगाएर ल्याउँछ र केही कुराहरूलाई बगाएर त्यसले तार्किक निष्कर्षमा समुद्रमा पुर्याउँछ भने केही कुराहरूलाई पिँधमा फालिदिन्छ, बिचमै फालिदिन्छ। त्यस्तै यति बेला लोक संस्कृति उर्लिरहेको बेलामा त्यसभित्र विसङ्गति विकृतिहरू पनि भित्रिँदैनन् भन्न मिल्दैन। यो लोक संस्कृति नै उर्लिरहेको छ, यो एउटा अथाह भइरहेको छ। त्यसले गर्दा त्यो सँगै आएका विकृतिहरूलाई यति बेला केही खोलाले बगाएर किनारमा छोडिदिन्छ भने केहीलाई तार्किक निष्कर्षमा समुद्रमा महासागरमा पुर्याउँछ। त्यस्तै यो भइरहेको बेलामा पश्चिमी संस्कृतिहरूको पनि अनुसरण हामी कलाकारहरूबाट भइराखेको छ र सबै दृश्यहरू परिवारमा बसेर बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरीहरूले पनि हेर्न नमिल्ने खालको यो खालको विकृति विसङ्गतिहरू पनि भित्रिरहेको बेलामा हिजो हाम्रा अग्रज पूर्वजहरूले जुन गीत सङ्गीतलाई जसरी यहाँसम्म ल्याउनु भयो, हामीले त्यसलाई अनुसरण गर्नुपर्छ र हामी कलाकारबाट रातारात चर्चित बन्नको निमित्त अहिले जुन लोक संस्कृतिमा भित्रिएको विकृति छ त्यो विकृतिलाई हामीले फाल्न सक्नुपर्छ। हामी चर्चित हुने होइन, हामी कलाकारहरू हाम्रा दर्शक महानुभावहरू श्रोताहरूको मनमुटुमा बसेर एउटा सदैव सदैव सम्झन लायकको बन्नुपर्छ। जुन मैले भने एउटा समय सापेक्षिक मौसम अनुसार हामी चल्नु हुँदैन। मौसममा फल्ने फुल र फल्ने फल त्यो बेमौसममा नफुल्न नि सक्छ, नहुन नि सक्छ, अथवा अर्को मौसमसम्म त्यो रुखलाई एउटा हावाहुरीले भाँच्न नि सक्छ। तसर्थ हामी सदा सर्वदा नफुले पनि नफले पनि सदा सर्वदा सुगन्ध दिने एउटा कलाकार बन्न सक्नुपर्छ। त्यसकारणले विकृति विसङ्गतिलाई हातका सबै औँलाहरू बराबर छैनन्, हामी कलाकारहरूले त्यसलाई फाल्नुपर्छ र त्यो विकृति विसङ्गतिलाई अपनाउँदै हामी चर्चित हुने बाटोतर्फ रोज्नु हुँदैन जस्तो मलाई लाग्छ।
अन्त्यमा दर्शकको लागि एउटा कुनै कोसेली सुनाउनु पर्यो भने कुन सुनाइदिनुहुन्छ?
विशेष गरेर त म यति बेला एल्बमहरू त्यति धेरै बजारमा निकालेको छैन। अब मैले जीवन दाहालका गीतहरू दर्शक महानुभावहरूले सुनिरहनु भएको छ, तर त्यति धेरै वर्षमा दुई चारवटा एल्बमहरू आइरहेको अवस्था छैन। यति बेला हुन त यो वर्षमा सम्झना छैन र सानोलाई दुःख लागेको परेको बेला गुण लागेको होइन र अनि भत्केको पुल छ भन्ने तयारी अवस्थामा छ, सम्झना छैन र आइरहेको छ। एउटा अब आउने तर्खरमा रहेको छायाङ्कन हुन मात्रै बाँकी छ, एउटा स्वदेश गान प्रस्तुत गर्न चाहन्छु। राष्ट्रियता साट्दैनौँ हामी विदेशीको तेलसित नुनसित, देश राम्रो नेपाल हाम्रो नेपाल, देश राम्रो नेपाल हाम्रो नेपाल। हामी मर्न राजी बरु देशलाई बचाउनु छ, हिमालको काखमा डाफे मुनाल नचाउनु छ। हामी मर्न राजी बरु देशलाई बचाउनु छ, हिमालको काखमा डाफे मुनाल नचाउनु छ। तराईले पाल्न सक्छ हिमाल पहाडलाई, सबै मिलौँ सबै जुटौँ बल्ल हुन्छ भलाइ। राष्ट्रियता साट्दैनौँ हामी कुनै पनि धर्म र जातसित, देश राम्रो नेपाल हाम्रो नेपाल, देश राम्रो नेपाल हामी नेपाली।
हस्, जित्नुहोस्, अग्रिम शुभकामना फेवा टेलिभिजन टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। अन्त्यमा सम्पूर्ण पश्चिमाञ्चलवासी दर्शक महानुभाव जसले फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ, साथसाथमा सम्पूर्ण भोटर्सलाई के भन्नुहुन्छ?
विशेष गरेर त सम्पूर्ण फेवा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के अपिल गर्न चाहन्छु भने हामी नेपालीहरूको त्यो मध्ये हामी कलाकारहरूको एउटा महान पर्व दसैँको बेलामा हाम्रो दसैँभन्दा नि ठुलो पर्व छैटौँ महाधिवेशन जो काठमाडौँको प्रज्ञा भवनमा हुँदैछ यही असोजको 8 र 9 10 गते। यो छैटौँ केन्द्रीय महाधिवेशन असोजको 8 र 9 र 10 गते पाएक पर्ने सम्पूर्ण हाम्रा महानुभावहरूलाई काठमाडौँमा गएर यो छैटौँ केन्द्रीय महाधिवेशनलाई अगाडिका महाधिवेशन जस्तै यसलाई भव्य र सभ्य तुल्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु, हार्दिक अपिल गर्न चाहन्छु। र सँगसँगै यति बेला यो महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, पर्यवेक्षक मित्रहरू, आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक अनुरोध गर्छु, प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्छु।
हाम्रालाई होइन राम्रो प्रतिनिधि छानेर मत दिइदिनु होला, भोट दिइदिनु होला। र जसले लोक संस्कृतिको विषयमा आवाज उठाइरहेको छ, जसले लामो समयसम्म दोहोरी गीत प्रतिष्ठानसँग सङ्घर्ष गरिरहेको छ, त्यो व्यक्तिलाई ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र परिप्रेक्षक मित्रहरूलाई पनि राम्रो गर्नेलाई राम्रो, नराम्रो गर्नेलाई नराम्रो भनेर खबरदारी गरिदिन अनुरोध गर्छु। र सम्पूर्ण पत्रकार मित्रहरूलाई जसले दोहोरी गीत प्रतिष्ठानको यो छैटौँ महाधिवेशनको सङ्घारमा जसले आफ्नो ठाउँबाट कलम र क्यामेरा चलाइरहनु भएको छ, बुलन्द आवाज उठाइरहनु भएको छ, पत्रकार मित्रहरूलाई पनि यो छैटौँ महाधिवेशनको प्रचार प्रसारमा जुटेर अझ भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै जसले फेवा टेलिभिजनले हामी मोफसलमा रहेका कलाकारहरूको यो अन्तर्वार्ता लिएर अनि हजारौँ हाम्रा लाखौँ श्रोताहरूसँग हाम्रो आवाज पुर्याइदिनको निम्ति यो भूमिका खेलिरहनु भएको छ। विशेष गरी लोक संस्कृतिसँग नजिक रहेर जहिले पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर एक मात्र खबरदार गर्ने पश्चिमाञ्चलको यो लोकप्रिय टेलिभिजन फेवा टेलिभिजन, त्यसभित्र पनि हेमराज अधिकारीजी र हाम्रो क्यामेरा पर्सन किसान भाइ लगायत फेवा टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जय गीत, जय सङ्गीत, जय दोहोरी गीत प्रतिष्ठान, जय होस् फेवा टेलिभिजन।
दर्शकबिन, फेवा टेलिभिजन मार्फत तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। सन्दर्भ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको महाधिवेशन र यसैसँग जोडिएर हामी कुराकानी गरिरहेका छौँ। स्मरण रहोस्, केही समय अगाडि मात्र पोखरा उद्योग वाणिज्य सङ्घको निर्वाचनले पोखरामा निकै चुनावी ज्वरो आएको थियो र अहिले देशव्यापी रूपमा एक खालको ज्वरो नै आएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको असोज 8, 9 र 10 गते काठमाडौँमा हुने महाधिवेशनको। यो सँगसँगै अहिले महिलाको उपस्थिति हरेक ठाउँमा गजबले नै देख्न सकिन्छ। यो एउटा उपलब्धि पनि हो र त्यसलाई हामीले आत्मसात र सम्मान पनि व्यक्त गर्नुपर्छ। र अर्को कुरा, पोखरा उद्योग वाणिज्य सङ्घमा पनि महिलाको उपस्थिति गजबकै देखियो। साथसाथमा यो प्रसङ्ग एउटा संयोग हुन पनि सक्छ। अहिले राष्ट्र प्रमुख पनि महिला अनि सभामुख पनि महिला, साथसाथमा प्रधान न्यायाधीश पनि महिला सक्षम हुनुहुन्छ। सदा शुभकामना सँगसँगै उत्प्रेरणा पनि मिलोस् आम नेपाली दिदीबहिनी जो नेतृत्वदायी भूमिका निर्वाह गर्न हरेक ठाउँबाट अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ। शुभकामना। र यति बेला मसँग यही महाधिवेशनकै प्रसङ्गसँग जोडिएर मैले कुराकानी गर्न लाग्दै गर्दा द्वितीय उपाध्यक्षको लागि आफ्नो उम्मेदवारी घोषणा गरेर त्यो चुनावी मैदानमा लड्न जाँदै गर्नुभएकी उनै कलाकार, गायिका, सर्जक पार्वती जीसी मसँग हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँ यो द्वितीय उपाध्यक्षको लागि लड्दै हुनुहुन्छ राष्ट्रिय महाधिवेशनमा, होइन? पार्वती जीसीलाई के के आधार छन् जसले द्वितीय उपाध्यक्षमा निर्वाचित गरोस्?
द्वितीय उपाध्यक्षमा निर्वाचित गरोस् के के आधार छन् भनेर सोध्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। टेलिभिजन जतिले हेर्नुभएको छ यहाँहरू सबैलाई नमस्कार। विशेष गरी लोकदोहोरी प्रतिष्ठान जहिलेबाट गठन भयो तहिलेबाट यो प्रतिष्ठान अथवा जिल्ला, अञ्चल, केन्द्र म सुरुबाट नै अहिलेसम्म क्रियाशील छु। लोकदोहोरी प्रतिष्ठान कहिले कसले जन्माउनु भयो, त्यो बेलामा कति दुःख कठिन थियो र आज प्रतिष्ठान कहाँ पुगिसक्यो। प्रतिष्ठान हरेक कुराको विकास हुँदा प्रतिष्ठानको विकास हुनु पनि स्वाभाविक हो। प्रतिष्ठानको विकास भएकोमा र प्रतिष्ठान ठुलो भएकोमा म अत्यन्तै खुसी छु। र मलाई योमा जिताउनको लागि के के आधार भन्ने कुरामा लोकदोहोरी प्रतिष्ठान विशेष गरी हरेक सङ्घ संस्थामा महिलाको समावेशी, अहिले हरेक चिजमा महिलालाई 33% 50% भन्ने पनि प्रतिशत भन्ने पनि कुरा चल्छ, तर चाहिँ 33% त अहिलेसम्म हरेक सङ्घ संस्थामा राख्ने चल्ती छ। त्यसै गरी राख्ने चल्ती हुँदाहुँदा पनि लोकदोहोरी प्रतिष्ठान भनेको विशेष गरी एउटा महिला एउटा पुरुष भएर गाइने गीतको संस्था। लोकदोहोरी प्रतिष्ठान विशेष गरी दोहोरी गीत गाउन एक्लै तपाईँले गाउन सक्नुहुन्न, मैले सक्दिनँ। लोकदोहोरी प्रतिष्ठानमा तपाईँ एउटा पुरुष अध्यक्ष हुनुहुन्छ भने उपाध्यक्ष महिला चाहिन्छ, महिला अध्यक्ष हुनुहुन्छ भने पुरुष उपाध्यक्ष चाहिन्छ भन्ने मेरो मान्यता। अहिलेसम्म लोकदोहोरी प्रतिष्ठानमा 16 वर्ष भयो लोकदोहोरी प्रतिष्ठान गठन भएको, अहिलेसम्म लोकदोहोरी प्रतिष्ठानमा महिला चाहिँ कोषाध्यक्षसम्म जानुभएको छ, त्यहाँभन्दा माथि अहिलेसम्म कोही पनि हुनुहुन्न। अहिलेसम्म यत्रो भयो। समावेशीको हिसाबले पनि लोकदोहोरी प्रतिष्ठान तिनवटा तिनवटा उपाध्यक्ष हुँदा एउटा महिला उपाध्यक्ष हुन पर्ने, तर बारम्बार आवाज उठाउँदा पनि यो भइरहेको थिएन। र यसपालि पनि सबै महिला दिदीबहिनीको हक हितको लागि र लोकदोहोरी प्रतिष्ठानमा अहिलेसम्म जति लोकदोहोरी प्रतिष्ठान जहिले गठन भयो तहिलेबाट क्रियाशील म लोकदोहोरी प्रतिष्ठान कास्कीमा संस्थापकको सदस्यदेखि अहिले लोकदोहोरी प्रतिष्ठान केन्द्रमा पनि म 2 कार्यकाल सदस्य बसेँ र गएको अधिवेशनमा म लोकदोहोरी प्रतिष्ठानको द्वितीय उपाध्यक्षमा मैले नाम घोषणा गरेको थिएँ, उम्मेदवार दिएको थिएँ। त झिनो मतले त्यहाँ चाहिँ म हारेँ भनौँ। त्यही फेरि म यसपालि पनि त्यही पदमा फेरि अर्को अर्को पद खोज्दाखेरि मान्छेले त्यहाँ लडेर फेरि अर्को पदमा गई भन्लान् भनेर म त्यही पदमा अहिले उठिरहेको छु। त्यसमा जिताउने क्रियाशील के त नि भन्दाखेरि लोकदोहोरी प्रतिष्ठान पार्वती जीसीको कति योगदान छ, हिजो कहिलेबाट लागि प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठानमा मान्छे खोज्दा नपाउने राख्ने मान्छे नपाउँदाखेरिको लोकदोहोरी प्रतिष्ठानमा लागेको पार्वती जीसी हो, एउटा आधार त्यही छ। अहिले चाहिँ लोकदोहोरी प्रतिष्ठानमा कुनै कुनै मेला महोत्सव लेलान्, मेला महोत्सवमा पार्वती जीसीलाई बोलाइदेलान् भनेर लागेको होइन। पार्वती जीसी हिजो लोकदोहोरी प्रतिष्ठान कहिले गठन हुने बेलामा महिला कलाकार को त नि राख्ने को भनेर खोज्न नपाउँदाखेरिदेखि लागेको पार्वती जीसी हो। त्योमा लोकदोहोरी प्रतिष्ठानमा मेरो कति योगदान छ त्यो सबै बुझेर भोट दिनुहुनेछ भन्ने मान्यताले मैले यो अनि विशेष गरी लोकदोहोरी प्रतिष्ठानमा महिलाको पनि समावेश होस् भन्ने हिसाबले
त्यसो त अहिले यो माहौललाई विश्लेषण गरिरहँदा त्यो पदको लागि पनि कडै प्रतिस्पर्धा होला जस्तो देखिएको छैन।
एकदमै एकदमै सबैमा अध्यक्ष लगायत सदस्यसम्म अहिले यति यति धेरै एउटा सचिव जस्तो पदमा 18-20 जनाले उम्मेदवार दिनुभएको छ, अध्यक्षमा 3 जना हुनुहुन्छ, द्वितीय उपाध्यक्षमा पनि कडा प्रतिस्पर्धा हुन्छ। धेरै मेरो गण्डकीकै मित्रहरू पनि जुत्नु भएको छ अरे भन्ने कुरा सुनिन्छ, रामजी खाँड लगायत अरू धेरैले नाम दिनुभएको छ अरे भन्ने कुरा सुन्छु। त्यो निर्वाचन हो, निर्वाचन एउटा मुद्दामा जितिन्छ हारिन्छ। यो के अरे निर्वाचनमा पनि कतिपय कति ठाउँमा प्रधानमन्त्री जस्ता मान्छेहरूले त प्रधानमन्त्री कतिचोटि हार्नुभयो दिनुहुन्छ। यो स्वाभाविक हो, जितिन्छ हारिन्छ ठिकै छ। प्रतिष्ठानमा जो आओस् त्यो प्रतिष्ठानलाई अझै मजबुत, यसका नकारात्मक कुराहरू सबै फाल्नु पर्यो अनि सकारात्मक कुराहरू लैजानु पर्यो र यो संस्थागत हुन जान्ने मान्छेहरूलाई भोट दिनु हुनेछ। यसपालिको प्रतिनिधि पहिला चाहिँ योभन्दा पहिलाको अधिवेशन अहिले 10 बराबर 1 जना प्रतिनिधि हुनुहुन्थ्यो भने अहिले 20 बराबर 1 जना गरेको प्रतिनिधि पनि छानिएर संस्थागत कसले संस्थामा राम्रो काम गर्छ भनेर जानेर बुझेका मान्छेहरू जानुहुन्छ र त्यही किसिमकै मान्छेहरू निर्वाचित हुनुहुन्छ भन्ने मलाई आशा छ।
त्यसो त यहाँले खुला तर्फबाट उम्मेदवारी घोषणा गर्नुभएको छैन, खुला तर्फबाट जाँदै हुनुहुन्छ। समावेशीकरणको हिसाबबाट यसभन्दा अगाडिका कुरा पनि तपाईँले गरिसक्नु भएको छ र खुल्ला हिसाबबाट लड्दै गर्दाखेरि तपाईँ आफूले स्वीकार्नु भएको छ त्यति धेरै त्यस्तो कठिन प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा भइरहँदाखेरि पार्वती जीसीलाई अहिले अब धेरै यो क्षेत्रमा नयाँ कलाकारहरू पनि आउनुभयो होला होइन, जो प्रतिनिधि बनेर जाँदै हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँको हिस्टोरी अथवा विगत त थाहा नहुन पनि सक्छ नि त होइन? त्यो अर्थले गर्दा चाहिँ के भन्नुहुन्छ?
विशेष गरी पूर्व मेचीदेखि पश्चिम महाकाली जति पनि लोकदोहोरी प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, विशेष गरी लोकदोहोरी प्रतिष्ठानमा एक दुई कार्यकाल जिल्लामा अञ्चलमा काम गरेका मान्छेलाई प्रायःजसो धेरैलाई थाहा छ, थाहा हुन नि पर्छ। किन भन्दा म केन्द्रमा 2 कार्यकाल बसेँ, जिल्लामा अञ्चलमा जहाँ बसे पनि हामी काम गर्ने नै हो। विशेष गरी नयाँ जति पनि प्रतिनिधि भाइ बहिनी आउनुभएको छ उहाँहरू सबैलाई लोकदोहोरी प्रतिष्ठानमा विशेष गरी अहिले दुई तिनवटा महाधिवेशनमा, एउटा दुईवटा महाधिवेशनमा जसले लोकदोहोरी प्रतिष्ठानलाई भलो चाहन्छ, लोकदोहोरी प्रतिष्ठानमा राम्रो काम गर्छ, संस्थालाई हित हुने काम गर्छन्, ती मान्छेहरू बाहिरिएको छ। विशेष गरी मैले कतिपय योभन्दा अघिल्लो महाधिवेशनमा त झन् तितर बितर कहाँ कसो के अस्तव्यस्त नै भयो। त्यही भएर सबैभन्दा अहिले चाहिँ सबैभन्दा ठुलो कुरा अब त्यो उहाँहरू प्रतिनिधि जति जानुहुन्छ उहाँहरूले सबैजनालाई अब गण्डकी अञ्चल मात्रै नभएर गण्डकी अञ्चलको मान्छेहरू उठेका को को हुन् त नि भनेर भेरी अञ्चलका मान्छेले गण्डकी अञ्चलको मान्छेसँग सोधेर कुराकानी गरेर भेरी अञ्चलको मान्छे को को दुःख गरेर आउनुभएको छ गण्डकी अञ्चलले बुझ्नु पर्यो। अनि राप्ती अञ्चलको मान्छे को को हिजो प्रतिष्ठानमा दुःख गर्नुभएको थियो, प्रतिष्ठानमा योगदान दिनुभएको थियो, भोलि आज नामको हिसाबमा एउटा एल्बम गाइयो, एउटा एल्बममा हिट भयो, एउटा एल्बम यो छ, मसँग को आएर लडेर सक्छ भन्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ कतिपय। म चाहिँ यो गीत गाएर हिँडेको चाहिँ 20 वर्ष हुन लाग्यो, प्रतिष्ठानमा लागेको 16 वर्ष हुन लाग्यो। विशेष गरी म लोक दोहोरी गायिका हुँ, दोहोरी गायिका हिजो प्रतियोगितामा भाग लिएर हिँड्दा पनि म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ प्रतियोगिता हिँड्थेँ त्यहाँ हिँड्ने गर्थेँ। त्यता जताततै कतैबाट पनि नचिन्नुभएका साथीभाइहरूले पनि प्रतिष्ठानमा दुःख गरेको मान्छे महिला अहिलेसम्म कोही आउँछ भने मभन्दा अग्रज कोमल दिदी, कोमल ओली दिदी, कोमल दिदी आउनुहुन्छ भने कुनै पनि म उठेको पदमा आउनुहुन्छ भने मैले हार्दिकताका साथ दिदीलाई छोडिदिन्छु। तर अरू चाहिँ म मेरोभन्दा पछाडि कुनै पनि भाइ बहिनीहरू चाहिँ अहिलेसम्म प्रतिष्ठानमा लागेको सिनियरमा चाहिँ म नै हो कि।
त्यो अर्थले गर्दा पनि तपाईँ खुलाबाट जाँदै हुनुहुन्छ। हस्, अग्रिम शुभकामना छ यहाँलाई। र कलाकार हो, यसरी कुराकानी गर्दै गर्दा फेरि दर्शकले एउटा न एउटा कोसेली त खोजिहाल्नुहुन्छ। सम्झिनुहोस् न आफ्नो जुन कुनै गीत भए पनि एकपटक।
सबैले माया गरेको र अनि सबैजनाले मन पराउनु भएको गीत, यो गीत हाम्रै गण्डकी अञ्चलमा गाइने रोइला गीत हो। गीतमा साथ दिनुभएको थियो पशुपति शर्माले। म त्यही एउटा गीत गुनगुनाउँछु। संसार भोलि अँगालोमा बेरम जस्तो नि, जुन बेला नि तिमीलाई मात्रै हेरम जस्तो नि, सुन्तलाले छेकिनी माया नदेखिनी, घरको धुरी देखिनी सुन्तलाले झेकिनी।
हस्, धेरै धेरै धन्यवाद छ। आफ्ना भोटर्स र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई के भन्नुहुन्छ?
यहाँहरू सबैलाई विशेष गरी यसपालि यो चुनावकै माहौलमा उम्मिएको हुँदा विशेष गरी सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म पार्वती जीसीको तर्फबाट, किन भन्दा तपाईँ जतिले टेलिभिजन हेर्नुभएको छ, फेवा टेलिभिजन हेरिरहनुहुने सबैजनालाई लोकसङ्गीतलाई माया गरिदिनु हुने, माया गर्नुहोला। ल लोकसङ्गीतमा सबैले विकृति आयो विकृति आयो भन्नुहुन्छ। सबभन्दा त मैले त एउटा गीत निकाल्छु, मैले विकृतिका गीत निकाल्न सक्छु, राम्रा गीत निकाल्न सक्छु। यो छान्ने र सुन्ने र हेरिदिने तपाईँहरू सबैलाई यो गीतहरू, यो गीत सुन्न हुने, यो गीत सुन्न नहुने भनेर छानेर सुनिदिनु हुन, छानेर के अरे हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी प्रतिनिधिहरूलाई, सबै प्रतिनिधिज्यूहरूलाई जति पनि यो अधिवेशनमा अहिले केन्द्रीय अधिवेशनमा आउँदै हुनुहुन्छ, यहाँहरू सबैलाई मैले अघि भने जस्तै हिजो लोकदोहोरी प्रतिष्ठानमा दुःख गरेका, हिजो लोकदोहोरी प्रतिष्ठानका हित चाहेका, हिजो लोकदोहोरी प्रतिष्ठानलाई मा दुःख गरेर रात दिन नभनेर मान्छे यहाँबाट म नाइट गाडी चढेर प्रतिष्ठानको कार्यक्रम भनेपछि दाङ गएर गीत गाएर आएँ। हिजो लोकदोहोरी प्रतिष्ठानको कार्यक्रमहरू सुर्खेत गएर मैले प्रोग्राम गरेर आएँ। तर त्यस्ता प्रतिष्ठानमा संस्थाबाट सुरुबाट लागेका मान्छेहरू अहिले बाहिरिरहेका छन् र अब त्यो भैफुटा कलाकारहरूको हेभी भइरहेको छ। त्यो सबै तपाईँहरूले मूल्याङ्कन गरेर भोट दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र प्राविधिक मित्रलाई पनि धेरै धन्यवाद। यी मेरा दुई चारवटा कुराहरू कति प्रतिनिधिले सुन्नुभयो, सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
दर्शकबिन, फेवा टेलिभिजन मार्फत तपाईँले विशेष कार्यक्रम हेरिरहनु भएको छ र यति बेला एक खालको कलाकारिता क्षेत्रमा सरगर्मी बढिरहेको छ। त्यो हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको महाधिवेशन। यही 8, 9 र 10 गते काठमाडौँमा हुने उक्त महाधिवेशनमा आफआफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन् र गरिसक्नुभएका ती कलाकारहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ र कलाकारको र कलाकारिताको हित र कलाकारको पक्षमा काम गर्नलाई जाँदै हुनुहुन्छ सम्भवतः उहाँहरू। त्यही भएर अग्रिम शुभकामना हामीले भनिरहेका छौँ। साथसाथमा विजयादशमी 2073, दीपावली लगायत सबै चाडबाडहरूको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र 8, 9 र 10 गते काठमाडौँमा हुने उक्त महाधिवेशनमा कोषाध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गर्नुभएका कलाकार, गायक, सर्जक तारापति सुवेदी मसँग हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्कार। सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरूमा साङ्गीतिक फेरि पनि नमस्कार टक्राउन चाहन्छु। र
विजयादशमी 2073 को हार्दिक मङ्गलमय शुभकामना, साथसाथमा दीपावली लगायत सम्पूर्ण चाडबाडको शुभकामना, अझै शुभकामना त तपाईँहरूको महाधिवेशनको शुभकामना।
मेरो पनि यहाँलाई फेवा टेलिभिजनलाई अनि फेवा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि हाम्रो महान चाड विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँ राष्ट्रिय कलाकार हो कि स्थानीय कलाकार?
अब राष्ट्रिय कलाकार भन्दा र स्थानीय कलाकार बाहिरको देखाएको दृष्टिकोण अनुसार मैले यो क्षेत्रमा कति काम गरेँ र कति स्तरीय खालका गीतहरू र यो कुरा छुट्याउनु पर्ने एउटा मिडियाको पनि हो र मलाई ठान्छु म राष्ट्रिय कलाकार को हिसाबले म ठुलो हुन पनि चाहन्न र स्थानीय कलाकार म एउटा मफसलमा बसेर कास्की जिल्लामै जन्मेर कास्की जिल्लामै बसेर यो ठाउँसम्म आइपुगेँ र राष्ट्रिय स्तरको प्रोग्राममा पनि राष्ट्रिय मेला महोत्सव भनिन्छ त्यसमा पनि गीत गाएको छु। स्थानीय आमा समूहले सञ्चालन गरेको प्रोग्राममा पनि गीत गाएको छु। तर म आफूलाई राष्ट्रिय भन्न पनि राष्ट्रिय कलाकार भन्न रुचाउन्न र स्थानीय कलाकार पनि एउटा सहज सरल खालको कलाकार भन्न रुचाउँछु।
यो महाधिवेशनमा आफूले कोषाध्यक्ष पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ होइन त?
एकदमै हजुर।
तपाईँलाई किन जिताउने कोषाध्यक्षमा?
हुन त एउटा हाम्रो सम्मानित संस्था हामी कलाकारहरूको छाता सङ्गठन हो। यसमा हामी साङ्गठनिक हिसाबले र संस्थागतमा पनि हामी कलाकारहरू अगाडि बढ्नुपर्छ र एउटा सोचिएको कलाकारहरू, छायामा परेको कलाकारहरू, पीडित कलाकारहरू अनि कलाकारिता क्षेत्रमा अन्यलमा भएका कलाकारहरूलाई एकबद्धता गराएर हामी साथ छाता सङ्गठनभित्र हाम्रो एउटा एक ढिक्का एकबद्ध भएर बस्नुपर्छ भन्ने उद्देश्यले हाम्रो अग्रजहरूले यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन गर्नुभयो। र त्यसमा अब कसरी चलाउने त नि यो संस्था कुन तरिकाले चलाउने, एउटा पदीय हिसाबले पनि त चलाउनु पर्ने एउटा हुन्छ। त्यत्तिकै छिरलिएर हामी कुन बाउ कुन छोरा कुन मानव यस्तो तरिकाको एउटा फ्यामिलीभित्रको एउटा पारिवारिक हुन्छ एउटा त्यस्तो खालको गर्ने तरिकाले हामी यसरी संस्था चलाउनुपर्छ। अब अध्यक्षको हो, वरिष्ठ उपाध्यक्षको त्यो तरिकाले एउटा हाम्रो गठन गरेको तरिकाले म पनि अब एउटा भन्नुपर्दा कास्की जिल्लामा संस्थापक अध्यक्ष पनि काम गरिसकेको 2057 सालदेखि यो संस्था जुन बेला गठन भयो त्यहाँदेखिबाट म काम गर्दै अहिले केन्द्रीय कार्यकाल दुई कार्यकालमा मैले सदस्य पदमा काम गरिसकेँ र अब मैले कि पोस्टमा भाइटल पोस्टमा पनि गएर म काम गर्न सक्छु भन्ने उद्देश्यले मैले कोषाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको छु, दिएको छु। र यसमा अब
जस्तो तपाईँले यी सबै कुराहरू भन्नुभयो नि, समावेशीकरणकादेखि लिएर नेपाली लोक संस्कृतिलाई बचाइराख्नेदेखि लिएर अनुजदेखि अग्रजलाई सम्मान गर्ने जुन कुराहरू अहिले भर्खरै गरिरहनु भएको छ नि, यो चुनावी भाषा र प्रतिनिधिका भोट तान्ने भाषा हो वा त ठ्याक्कै व्यवहार त काम गर्ने तरिकाको यो प्रस्तुति हो?
यसमा वास्तविकता हामी यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रतिष्ठित व्यक्तिहरूको बस्ने संस्था हो। कुनै पनि एउटा राजनीतिक संस्था होइन, कुनै पनि एउटा उद्देश्य लिएर कमाउने संस्था पनि होइन। किनकि मैले भनिसकेँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा कलाकारहरूलाई एउटा छाता सङ्गठनभित्र गोलबन्द भएर बसौँ भन्ने उद्देश्यले गठन गरिएको संस्था हो र यसमा बिना विशुद्ध राजनीति रहित संस्था हो। यसमा अब हामीले यो संस्थालाई अग्रजलाई सम्मान र नवप्रतिभालाई प्रोत्साहनका साथ हामीले यो कार्य गर्नुपर्ने हुन्छ। र यसमा पनि अब कुनै हामी सबै अरू आयोजकहरू कुनै सङ्घ संस्थाले आयोजना गरेका मात्रै संस्थामा अरूले बनाएको आँगनमा मात्रै किन उफ्रने, हामी पनि हाम्रो आँगन हाम्रो पिँढी बनाउँ र यसमा उफ्रौँ भन्ने उद्देश्यले गठन भयो। त्यसमा अब एउटा मानव प्रतिष्ठान प्रतिष्ठित व्यक्तिहरू बसेको हुनाले कुनै पनि उद्देश्य, कुनै राजनीतिक र कुनै राज्य चलाउने र कुनै भोटिङ गरेर हामीले विपत्ता प्रधानमन्त्री हुने एउटा मानव आर्थिक सङ्कलन गर्ने उद्देश्यले गरिएको संस्था होइन। मैले भनिसकेँ एउटा सम्मानित संस्था, एउटा हामी कसैले हामीलाई नहेपोस्, हामीले कसैलाई हामीलाई कसैले नथिचोस् र हाम्रा प्रतिभाहरू उजागर हुन् र सम्मानित तरिकाले अगाडि बढुन् भन्ने उद्देश्यले मात्रै यो संस्था गठन भएको।
तर प्रतिस्पर्धा त यसो माहौल बुझ्दाखेरि कडा छ नि है हुने।
हुन त अब एउटा चुनावी माहौल भनिसकेपछि किनकि हामी साथीभाइमा एउटैमा मानव म कोषाध्यक्षमा मेरै साथी उठ्न सक्छ र त्यसमा रिसिभी नलिकन आफ्नो तरिकाले आफ्नो वे लिएर जसले बाहिर जति बुझेका छन्, जतिले जानेका छन् यो व्यक्ति यस्तो भनेर हाम्रो मानव गैर व्यक्तिहरूले भोट हाल्ने त त्यहाँ होइन। तर हाम्रो एउटा कलाकारिताको माहौलले मात्रै हो। हाम्रो कलाकार मलाई तारापति भनेर कति चिनेका छन्, यो तारापतिले यो संस्थालाई कतिको गर्न सक्छ भन्ने आफ्नो स्वच्छ मनले भोट हाल्ने हो। र पनि लाग्छ, उठिसकेपछि जित्न मन लाग्छ।
होइन, जित्न मन लाग्छ, मैले मेरो प्रतिद्वन्द्वीलाई हराएर म जित्न पाएँ भन्ने एउटा मनमा कौतूहलता हुन्छ, चिन्ता पनि हुन्छ,
तर जे रिजल्ट आए पनि स्वीकार्य छ,
तर रिजल्ट आयो भने र त्यस्तो स्वीकार्य छ।
जे आए पनि स्वीकार्य छ। हुन्छ, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद छ। अग्रिम शुभकामना।
धेरै धेरै धन्यवाद छ।
अन्त्यमा दर्शक महानुभावको लागि अब कलाकार भए पछाडि एउटा जुन कुनै भए पनि कोसेली अलिकति दिनुहोस् न।
धेरै धेरै धन्यवाद छ स्टेसन म्यानेजर हेमराज अधिकारीज्यू। लोक संस्कृतिलाई एकदमै यहाँले यति योगदान पुर्याउनु भएको छ। कलाकारहरूलाई एकदम बाहिर मिडियामा ल्याउने काम गर्नुभएको छ। यहाँलाई हृदयदेखि धन्यवाद दिँदै र मेरो अहिले एउटा लोकगीत भाइ जीवन दाहाल र म मेरो नाम मेरो गीतमा फेरि जीवन भाइको नाम जोडिहालिन्छ र अहिले एउटा इमेज टेलिभिजनले टप 5मा अवार्ड इमेज अवार्डमा सेलेक्सन भएको गीत म जन्मेको गाउँ सुनाउन चाहन्छु, स्वीकार्नुहोला। बाध्यताले गाउँ बिर्से जस्तो भो, हामी खेल्ने चौतारी कस्तो भो, झल्को आउँछ नि, झल्को आउँछ नि हो, म जन्मेको गाउँ अनि म खेलेको ठाउँ, मुटुभन्दा प्यारो लाग्छ नि। यस्तो छ।
हवस्, धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभयो, समय र संवादका लागि। अन्त्यमा पश्चिमाञ्चलवासी दर्शक महानुभाव जसले फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ र आम भोटर्सलाई, सबै तपाईँका मतदातालाई के भन्नुहुन्छ?
जति पनि फेवा टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरूमा राम्रो व्यक्ति हुन त भोट हाल्ने व्यक्तिले पनि हेर्नु भएको होला, नहाल्ने व्यक्तिले पनि हेर्नु भएको होला। हाम्रो कलाकार त प्रतिनिधिहरू ज्यूहरूले पनि हेर्नु भएको होला। जुन प्रतिनिधिज्यूहरू छनौटमा हुनुभएको छ, महाधिवेशनमा सहभागिता जनाउन जानुहुँदैछ काठमाडौँमा 8 र 9 10 गते। यसको लागि राम्रो व्यक्ति र हाम्रो नभनिकन राम्रोलाई भोट दिनुहोला। म कोषाध्यक्षमा उठेको छु भनेर म नराम्रो छु, म काम गर्न सक्दिनँ, म संस्थागतमा छैन, मैले एउटा संस्थाको नाम पनि लिन जान्दिनँ भने मलाई भोट दिनु पर्दैन र राम्रो व्यक्तिलाई छनौट गर्नुहोला। र जस म सक्षम छु कोषाध्यक्ष पदमा सक्षम छु भनेर मैले उम्मेदवारी दर्ता गर्ने घोषणा गरेको छु। जस लोभ लाग्छ मलाई राम्रै ठानेर भोट दिनुहोला, नराम्रो ठानेको भएदेखि नदिनुहोला भन्ने आग्रहका साथ सम्पूर्ण फेवा टेलिभिजनका सपरिवारहरूलाई फेरि पनि शुभ दीपावली र बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै हेमराज अधिकारीज्यूलाई पनि शुभकामना व्यक्त गर्दै यस्तै कामहरू हामी कलाकारहरूलाई न्यायका कामहरू गरिरहनुहोला भन्ने शुभेच्छा दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकबिन, हामी यो कार्यक्रममा यहाँसँग जोडिरहेका छौँ र राष्ट्रिय महाधिवेशन चलिरहँदा देशभरिबाट धेरै प्रतिनिधि जो आफ्ना नेतृत्वमा उम्मेदवारी घोषणा गर्नुभएका ती पदाधिकारीलाई भोट हाल्न जाँदै हुनुहुन्छ र यसै क्रममा लोकदोहोरी गीत प्रतिष्ठान कास्कीकी कोषाध्यक्ष तुलसा जीसी पनि जहाँ प्रतिनिधि बनेर जाँदै हुनुहुन्छ उक्त महाधिवेशनमा कुराकानी गरौँ। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
यहाँ पनि कास्कीको कोषाध्यक्ष सँगसँगै अहिले हुँदै गरेको महाधिवेशनमा प्रतिनिधि बनेर जाँदै हुनुहुन्छ कास्कीको तर्फबाट, होइन?
हजुर,
कस्तो खालको नेतृत्वलाई मतदान गर्नुहुनेछ तपाईँ लगायत सम्पूर्ण जो प्रतिनिधि जाँदै हुनुहुन्छ? अबको लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रको टिम कस्तो खालको भइदिए उचित हुन्छ?
अबको टिम कस्तो खालको भइदिए उचित हुन्छ भन्दाखेरि अब प्रतिष्ठानलाई टाइम समय दिने, काम गर्ने, हाम्रालाई भन्दा पनि राम्रोलाई भोट दिन चाहन्छौँ हामी। विशेष गरेर अब गीतको आधारमा नाम चलेकाहरूभन्दा पनि पुरानो पहिलेबाट दुःख गर्नुभएका अग्रज दाई दिदीहरूलाई भोट दिन पनि चाहन्छौँ र अरूहरूलाई पनि त्यसरी नै भोट दिनुहोला भन्ने अनुरोध छ हाम्रो।
यो महाधिवेशनमा कास्कीबाट चाहिँ कतिजना प्रतिनिधि जाँदै हुनुहुन्छ काठमाडौँ
हाम्रो कास्कीबाट 80जना जानेछौँ हामीहरू।
र सबल सक्षम नेतृत्व चुन्नलाई जाँदै हुनुहुन्छ, होइन त?
हजुर,
अब यो दोहोरी क्षेत्रमा एक खालको विकृति पनि भित्रिएको छ भन्छन्, भित्र्याउने र भित्रिने ती आफ्नो ठाउँमा रहे, एउटा जिम्मेवार पदमा हुनुहुन्छ कास्कीको कोषाध्यक्ष जस्तो पदमा, तपाईँको चाहिँ के पहल रहनेछ र समग्र नेपाली लोक संस्कृतिलाई नेपालीपन, नेपाली माटो सुहाउँदो बनाउने यहाँको के छ योजना?
नेपालीपन, नेपाली माटो त नेपाली माटो नै छ अहिलेसम्म पनि, तर हरेक कुरामा जति विकास हुँदै जान्छ त्यो कुरामा अलिअलि प्रविधि पनि नराम्रो नकारात्मक कुराहरू पनि अलिअलि त्यहाँभित्र बढ्दै जान्छन्, त्यो स्वाभाविक कुरा पनि हो। विशेष गरेर अहिले हाम्रो महाधिवेशनमा म के भन्न चाहन्छु भने एउटा भद्र व्यवहार गरेर सम्पूर्ण हामीले हाम्रो राम्रोलाई भन्दा पनि हाम्रोलाई भन्दा पनि राम्रोलाई हेरेर बुझेर दुःख पाउनुभएका, पहिलेबाट पनि लोकदोहोरी प्रतिष्ठानभित्र आबद्ध हुनुभएका, कतिले कति दुःख गर्नुभयो, कति सालबाट उहाँहरू यो प्रतिष्ठानभित्र आबद्ध हुनुहुन्छ, त्यसरी हेरेर हेरेर भोट दिनुहोला म भन्न चाहन्छौँ। हामी कास्कीबाट जाने पनि हामी संयुक्त रूपमा एकदम हजुर एकदम
हुन्छ, हामीलाई समय दिनुभयो र यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद। सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई आउँदै गरेको विजयदशमी र तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
लौ त दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। त्यसै गरी धन्यवाद छ क्यामेरा पर्सन किसन पौडेललाई अनि सन्दीप खनाल। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाषलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद छ एमसिआरमा रहेर हामीलाई साथ दिनुहुने अर्जुन र विनोदलाई पनि। अनि अझ धेरै धेरै धन्यवाद व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा कलाकार चोलेन्द्र पौडेल, पार्वती जीसी, तारापति सुवेदी, जीवन दाहाल सँगसँगै अहिले यो महाधिवेशनमा कास्कीको तर्फबाट प्रतिनिधि भएर जाँदै गर्नुभएकी तुलसा जीसीलाई पनि। महाधिवेशनमा जति पनि उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई शुभकामना र यो क्षेत्रबाट जानुभएका प्रतिनिधि सँगसँगै उम्मेदवारहरू जसले आफआफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र उहाँहरू सबैलाई धन्यवाद। यो महाधिवेशनले सबल, सक्षम र नेपाली कला संस्कृति र सम्पूर्ण कलाकारहरूको हक हित र संरक्षणको लागि काम गर्ने टिम र नेतृत्व पाओस्। सँगसँगै विजयादशमी 2073 र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यति बोल्छु र यो खण्डबाट, यो कार्यक्रमबाट म हेमराज आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।